नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ चिर परिचित अनुहार गुरु पुष्कर खतिवडालाई। उहाँ चाहिँ जब जब देशमा विभिन्न विषयवस्तुहरू आउने गर्छन् त्यो विषयवस्तुमा बोल्ने गर्नुहुन्छ। स्मरण रहोस्, भाइरल रहनका लागि होइन कि आएका विषयवस्तुमा एउटा समाजको लागि, एउटा देशको लागि। अब गुरु भनेको त उज्यालो बाटो देखाउने व्यक्तित्व हुनुहुन्छ, त्यही भएर पनि हामी यी विविध विषयवस्तुमा कुराकानी गर्ने गर्छौँ। गुरु, यहाँले पनि अवश्य पनि हेर्नुभयो होला, मैले पनि यसो यहाँलाई सोधेको थिएँ, यो विषयले एकदमै तीव्र रूप लियो होइन, यसले गर्दा समाजमा असर पर्छ, घरमा असर पर्छ, इन्डस्ट्रीलाई असर पर्छ, यो विषयमा किन नबोल्ने?
हो।
अनि अर्को त यहाँको खतिवडा नै हुनुहुन्छ, अब किशोर खतिवडा। सुरुमै सोधेँ, नाताले केही पर्नुहुन्छ?
यस्तो छ, अब खतिवडाहरूको इतिहास पल्टाउँदै जाने हो भने खतिवडाहरू कोही पनि टाढाका त हुँदैनन्, तर त्यस्तो हामीले मान्नै पर्ने तरिकाको सम्बन्ध चाहिँ त्यस्तो खास केही छैन।
उहाँका फिल्महरू हेर्नु भएको छ?
पहिला पहिला अलिअलि मन पर्थ्यो, एक दुईवटा हेरेको छु मैले। हजुर।
उहाँको अभिनय हेरिसकेपछि अनि उहाँको वास्तविक जीवनको अभिनय हेरिसकेपछि कस्तो लाग्यो यहाँलाई?
अब यस्तो छ, समाज अहिले दुर्गन्धित भएको छ यस्तै कारणहरूले गर्दाखेरि, र यसको प्रमुख चाहिँ कारण भनेको आजको जुन यो चाहिँ भनौँ न, आज मान्छे जुन स्वतन्त्र भएर होइन, स्वतन्त्रताको मान्छे चाहिँ लडाइँ लडिराखेका छन्, यसकै प्रतिफल हो यो। यो त केही पनि होइन, यो केही होइन। अझै हामीहरूले के के देख्नै बाँकी छ, कस्ता कस्ता देख्नै बाँकी छ। तपाईँको चाहिँ नि किशोर खतिवडा र अर्को केटीको नाम के थियो?
लक्ष्मी गदाल।
हजुर, लक्ष्मी गदाल। एउटा जातिगत हिसाबले किशोर खतिवडा ब्राह्मण मलाई जहाँसम्म लाग्छ, र चाहिँ जातिगत हिसाबले लक्ष्मी चाहिँ एउटा शूद्र भित्र पर्ने भए पनि उहाँहरूबीच ठुलो अत्यन्तै घनिष्ठ प्रेम रहेछ। त्यो प्रेम शरीरसँगको थियो या आत्मासँगको थियो त्यो त मलाई थाहा छैन, तर पछिल्लो समय आएर हेर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि त्यो प्रेम केवल शारीरिक सुखभोग गर्नको लागि मात्रै, ओछ्यानसम्मको प्रेम मात्रै रहेछ भन्ने कुरा चाहिँ प्रष्ट भएको छ। र अब यो यसले चाहिँ नि भोलिको दिनमा आज विशेष गरेर नयाँ जति पनि युवा पिँढीहरू छन् उनीहरूले म्याक्सिमम् 95%हरूले आनन्दले मजाले सिकेको र चाहिँ भनौँ गलत होइन भन्ने वातावरण बनाइदिएको चाहिँ यस्तै घटनाक्रमहरूले गर्दाखेरि र यस्तै कारणहरूले गर्दाखेरि चाहिँ यी चिजहरू चाहिँ गलत होइन भन्ने बनाइदिएको छ, र जसको कारण हाम्रो समाज आज अत्यन्तै गनाइरहेको छ। यो चाहिँ सबै शिक्षा र संस्कारको कमीको कारणले गर्दा र आज जुन प्रविधि टेक्नोलोजीलाई युज गरेर मान्छे चाहिँ गलत वेमा, रङ वेमा, गलत बाटोमा हिँडिरहेका छन्, यसको शिकार उहाँहरू पनि हुनुभयो। मलाई थाहा छैन उहाँहरूभित्र चाहिँ बिचमा के के भयो, कस्ता कस्ता कुराहरू भए होइन। पक्कै पनि माया प्रेमका कुराहरूदेखि लिएर सुरु भएको हुनुपर्छ उहाँ, किनभने कुनै पनि सम्बन्ध प्रेमबाट स्टार्ट हुन्छ, विश्वासबाट स्टार्ट हुन्छ र त्यो अन्तिममा गएर सफलतामा परिणत हुन्छ अथवा त्यो विवाहमा परिणत हुन्छ अथवा भनौँ त्यसले चाहिँ समाजलाई दुर्गन्धित बनाउने रूप लिन्छ भन्ने कुरा हो। त्यसमा उहाँहरू चुक्नुभयो। र म यो पनि यहाँबाट मेसेज के दिन चाहन्छु भने गल्ती एकजनाको मात्रै छैन, गल्ती दुवैजनाको छ। ती नारीले पनि आफ्नो इज्जत जोगाउन सकिनन्, आफूलाई जोगाएर राख्न सकिनन्। एउटा चाहिँ तातो फलाम भेट्दाखेरि तपाईँको प्लास्टिक पग्ले जसरी त्यसैमा लिपिस्स टाँसिएर होइन, त्यसैमा चाहिँ पग्लिएर उनले चाहिँ गलत निर्णय लिन्, गलत बाटो रोजिन्। त्यसमा चाहिँ एकजनालाई मात्रै गलत भन्नु चाहिँ बिल्कुलै गलत हो। र अर्को मुख्य कुरा के हो भने उहाँहरूले यस्ता कुराहरूलाई मिडियामा ल्याउनु हुने थिएन। उहाँहरूले आफू एक आपसमा बसेर, दुईतिरकै बरु फ्यामिली बसेर घरभित्र चाहिँ समाधान गर्नुपर्ने कुराहरू थियो। तर कारण यो पनि भइदियो, किशोर खतिवडा एउटा मिडिया पर्सन हुनुहुन्थ्यो, उहाँ त्यसै पनि फिल्मको हिरो भइसकेको मान्छे, लुक्दैन।
यो त लुक्दैन,
अहिले फेरि तपाईँको मिडियाहरू यस्तो फास्ट छ होइन, तपाईँको चाहिँ नि के अरे जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भने जस्तो, तपाईँको अहिले
जहाँ पुग्दैन कवि त्यहाँ पुग्छ रवि,
रवि भने जस्तो होइन, तपाईँको चाहिँ नि आज मिडिया त्यस्तै भइदियो क्या, कुना कन्दरा गुफा दुला चाहिँ तपाईँको कमिलोको दुलो बाँकी राख्दैन मिडियाले, कुनै ठाउँ छोड्दैन।
कुनै ठाउँ छोडेन।
तर यस्तो कुराहरूलाई मिडियाहरूले पनि अलिकति चाहिँ त्यसरी फ्ल्यास नगरिकन बरु भित्रभित्रै चाहिँ बसेर मिलाइदिने काम गरेको थियो भने एउटा मानवताको काम हुन्थ्यो त्यो।
कसैको पनि
मैले सुनेअनुसार मिलाउने कोसिस धेरै गरिएको रहेछ, तर नमिले पुलिसमा पनि यो केस धेरै पटक गइसकेको रहेछ।
हजुर
उहाँले कुट्ने पिट्ने, किशोरजीले चाहिँ लक्ष्मीलाई कुट्ने पिट्ने ती घटनाहरू, ती भिडियोहरू, ती फोटो मेसेजहरू सबै लक्ष्मीसँग प्रमाण छन्।
हजुर
3 वर्ष उहाँहरूसँगै बस्नु भएछ। अब विवाह अगाडि नै यसरी जात मिल्दैन, यी विविध कुराहरू उहाँहरूबिच के के थियो त्यही भएर बस्नुभयो होला। र फाइनल्ली अहिले चाहिँ उहाँले जात मिलेन, त्यो कारणले चाहिँ विवाह गर्न सक्दिनँ भनेर विवाह गर्न हिजो आउँछु भन्नुभएको रहेछ। सबै परिवारलाई भन् भन्नुभएको रहेछ। लक्ष्मीले भनिछिन्, गाउँमा मम्मीलाई, दाजुलाई, भाइलाई, सबैलाई आफन्तलाई भनेर बोलाइ पनि छिन्। उहाँहरू आउनु चाहिँ भएको रहेन रहेछ। दाईहरू त तयार अवस्थामा हुनुहुन्थ्यो अरे, आमा चाहिँ भोजपुरमा भएको कारणले आउनु भएन रहेछ र उहाँ आइदिनु भएन के।
हजुर यस्तो भयो, यस्तो भयो। अब कुनै पनि कुराको पोजिटिभ नेगेटिभ दुइटै वे हुन्छ, दुइटै बाटो हुन्छ होइन। यी भनेकी देखिएकी लक्ष्मी हुन्। यो समाजभित्र, यो देशभित्र प्रत्येक घर घरको एउटा कहानी हुन्छ। प्रत्येक घर घरमा कति हजारौँ लाखौँ घरभित्र त्यस्ता लक्ष्मीहरू कति कुब्जिएर बसेका छन् हैन। कति त्यस्ता लक्ष्मीहरू जो चाहिँ मानसिक चाहिँ रोगको शिकार बन्नु परेको छ कति पुरुषहरूको कारणले गर्दा भने, कति किशोरहरू लक्ष्मी जस्ता स्त्रीहरूको कारणले गर्दाखेरि पनि बदनाम हुनु परेको छ। यो हाम्रो चाहिँ समाजमा यस्ता अदृश्य लक्ष्मीहरू लाखौँ करोडौँ छन् खोज्दै जाने हो भनेदेखि। तर यो कुराले एउटा के राम्रो काम पनि गर्यो भनेदेखि त्यस्ता किशोरहरू होइन, त्यस्ता किशोरहरू जसले चाहिँ लक्ष्मी जस्तालाई प्रयोग गरेर आफ्नो शारीरिक सुखभोग गर्ने गर्दै थिए, उनीहरूले पनि ओहो यसको पनि प्रतिफल यो हुँदो रहेछ है भनेर अलिकति सचेत बन्नुपर्ने समय चाहिँ यो घटनाक्रमले सिकाएको छ, देखाएको छ।
यो ठुलो पाठ हो।
ठुलो पाठ हो, योबाट सिक्ने हो। हो, प्रेम हुन्छ, माया हुन्छ। र मलाई जहाँसम्म लाग्छ आज जुन लक्ष्मी छिन् त्योभन्दा कैयौँ गुणा यातना र चरम पीडा सहेर बाँच्ने लक्ष्मीहरू अबको केही वर्ष अथवा अबको केही समयमा हामी प्रत्येक घर घरमा देख्न पाउँछौँ क्या। किनभने मान्छेले चाहिँ यी कुराहरूलाई होइन, एउटा सामान्य शब्द छ, सामान्य कुरा छ नि, एउटा पुरुष एउटा स्त्री समागम गर्नु अथवा शारीरिक सम्बन्ध राख्नु एउटा नर्मल एउटा चाहिँ प्रकृतिको प्रोसेस अथवा एउटा जनावरले पनि गर्ने कुरा होइन, त्यो त्यसमा लजाउनु पर्ने डराउनु पर्ने कुरा केही पनि होइन। तर हामी त मान्छे हौँ नि त होइन। यदि लक्ष्मीले पनि चाहिँ के सोच्नु पर्थ्यो भने म एउटा चाहिँ भनौँ आज चाहिँ हामी जातपातलाई जति नमाने पनि आज समाजमा यो अझै जीवितै छ क्या। यसलाई यो भनेको चाहिँ सनातन हो, यसलाई सिद्ध्याउन धेरै कठिन छ, यो हत्तपत्त सकिने कुरा होइन। र उहाँले पनि के सोच्नु पर्थ्यो भने भोलिको दिनमा के यसको फ्यामिलीले मलाई एक्सेप्ट गर्ला नि त होइन। लक्ष्मीले पनि एउटा नारीको स्थानमा बसेर सोच्नु पर्थ्यो र किशोरले पनि यो सोच्नु पर्थ्यो अहिले मैले उसको शरीरसँग रमाइराखेको छु, पौडिराखेको छु उसको शरीरमा, म भोलिको दिनमा म यसलाई न्याय दिन सक्छु कि सक्दिनँ, अथवा मैले मेरो परिवारलाई चाहिँ बुझाएर यो केटीलाई मैले आफ्नो बनाउन सक्छु कि सक्दिनँ भन्ने कुरा बुझेर मात्रै चाहिँ त्यो सब गरेको भए राम्रो हुन्थ्यो। अब आज बिहे हुने कुरा हुँदैछ, धेरै राम्रो कुरा हो, धेरै राम्रो कुरा हो। र म फेरि पनि यही भन्छु, हाम्रा समाजमा भएका हजारौँ लाखौँ किशोरहरूले पनि चाहिँ यस्ता नराम्रा गतिविधिहरू गर्दैछन् भने त्योबाट उनीहरू पनि जोगिनु पर्ने।
बिहे हुने कुरा भयो तर आउनु भएन क्या किशोर,
आउनु भएन। त्यही त, अब यो यही हो क्या प्रब्लम भनेको, के को कारणले गर्दाखेरि भयो त भन्दाखेरि उहाँको यो चाहिँ तपाईँको चाहिँ नि जात सुत्नको लागि चाहिँ जात नचाहिने होइन, सुत्दा चाहिँ जुनै जातकोसँग पनि सुते भयो, जे गरे पनि भयो, उसको शरीरसँग खेले पनि भयो, थुक रियाल सबै चाटे पनि भयो, जे गरे पनि भयो।
जातको कारण देखाइदिनु भयो।
तर विवाह गर्ने कुरामा चाहिँ होइन, विवाह गर्ने कुरामा चाहिँ अब उहाँले हात निकालिदिनु भयो। र उहाँले मैले एउटा थोरै क्लिप्स हजुरले भनिसके पछाडि हेरिरहेको थिएँ, अब मैले मर्नुपर्छ होइन, मर्नुपर्छ, मर्नुपर्छ, किन नमर्ने? यदि यस्ता किशोरहरू यो समाजमा अरू पनि छन् भने तिनीहरूले पनि मर्नुपर्छ। किनभने कुनै पनि स्त्री खेलौना होइन, बजारमा बेच्न राखिएकी खेलौना होइन। र यदि त्यो स्त्रीको त्यो चाहिँ लक्ष्मी भन्नुभयो है, लक्ष्मीको यदि गल्ती हो त्यहाँनिर भने त्यो लक्ष्मीले पनि मर्नुपर्छ, अनि मात्र यो समाज सफा हुन्छ। यदि चाहिँ के अरे बाटाभरि फोहोर राखेको छ भने जबसम्म त्यो फोहोरलाई निकालेर डस्टबिनमा हालेर त्यसलाई सही ठाउँमा लगेर फ्याँकिँदैन तबसम्म त्यो बाटो दुर्गन्धित हुन्छ, गनाउँछ। र गनाउने चिजलाई कहिले पनि समाजले राख्नु हुँदैन, यस्ता चिजलाई निकालेर फ्याल्नुपर्छ। र म यो कुरामा चाहिँ उहाँ खतिवडा हुनुहुन्छ, म पनि खतिवडा छु, मैले उहाँको सपोर्ट गर्नुपर्छ भन्ने होइन। उहाँहरू जो गलत, जो जसको धेरै गल्ती छ होइन, अथवा जो चाहिँ गलत, हुन त दुईजनै गलत छन्, यसमा एकजनालाई मात्रै दोष दिने चाहिँ कुनै पनि पाटो नै छैन। आज मैले अघि पनि भने, आज यस्ता चेलीहरू, यस्ता पुरुषहरू यो समाजमा छ्यापछ्यापी जहीँ तहीँ भेट्न पाइन्छ क्या। तपाईँको चाहिँ गल्लीमा बसेर एउटा केटीको शरीरको अङ्ग हेरेर जिब्रो पड्काई पड्काई थुक निली निली सुशीला पारेर जिस्काउने होइन, हो यस्तै व्यक्तिहरूको कारणले गर्दाखेरि आज समाज दुर्गन्धित भइराखेको छ। यो चाहिँ तपाईँ यो कतिले चाहिँ किशोरलाई गाली गर्दै हुनुहुन्छ होला, कतिले लक्ष्मीलाई गाली गर्दै हुनुहुन्छ होला। म कसैलाई पनि गाली गर्न चाहन्न, म यो समाजका ती सबैलाई गाली गर्न चाहन्छु अथवा भन्न चाहन्छु, किशोरलाई गाली गर्नुभन्दा पहिला, लक्ष्मीलाई गाली गर्नुभन्दा पहिला आँखा चिम्लेर एकचोटि आफूलाई सम्झिनु। कतिचोटि बाटोमा बसेर केटीको चाहिँ अगाडि र पछाडि शरीरको अङ्ग हेर्नुभएको छ होइन? कतिचोटि चाहिँ तपाईँले चाहिँ कुनै पुरुषलाई मेरो अङ्गालोमा भएको कल्पना गर्नुभएको छ? कतिवटा चाहिँ बाटो हिँड्दै गरेको ह्यान्डसम राम्रो चाहिँ पुरुषहरूलाई आफ्नो अङ्गालोमा राखेर माया गरिरहेको महसुस गर्नुभएको छ, अथवा त्यो मसँग एकछिनको लागि भए पनि भइदिए हुन्थ्यो भन्ने महसुस गर्नुभएको छ? ती सबै तपाईँहरू यो संसारको अथवा यो देशको किराहरू हुनुहुन्छ, धमिराहरू हुनुहुन्छ। किनभने यही सोचले नै भोलिको दिनमा मान्छेलाई किशोर र लक्ष्मी बनाउँछ। सो कारणले गर्दा यो सोचलाई त्यागेर हरेक नारी एउटी, तपाईँकी हाम्री आमा पनि एउटी नारी नै हुन्, ती लक्ष्मी जस्तै नारी हुन् भने ती किशोर जस्तै चाहिँ हाम्रा बुबाहरू पनि पुरुष हुन् होइन। सो भएको कारणले गर्दा यहाँ कोही पनि खराब छैन। खराब छ भने त्यो हाम्रो मानसिक, हाम्रो सोचाइ खराब छ, हाम्रो व्यवहार खराब छ, हाम्रो चाहिँ बुझाइ खराब छ। नर्मल्ली प्रक्रिया एउटा प्रकृतिको चाहिँ प्रक्रिया हो। शारीरिक कुराहरूमा शारीरिक सुख हर कसैलाई चाहिन्छ, त्यो लिनुपर्छ, लिन्छन् जसले, त्यसमा कुनै आपत्ति ठुलो कुरो होइन। तर आजसम्म हाम्रो समाजले, हाम्रो देशले खुल्लम खुल्ला तपाईँको चाहिँ नि मनपरी गरेर हिँड्ने छुट दिएको छैन, कसैलाई पनि दिएको छैन। त्यो मलाई पनि दिएको छैन, अरू कसैलाई पनि दिएको छैन, तपाईँ भिडियो हेर्दै हुनुहुन्छ तपाईँलाई पनि दिएको छैन। र उहाँहरू चाहिँ यसको शिकार बन्नुभयो क्या। उहाँलाई लाग्यो म अब हिरो भएँ, म फिल्मको हिरो, मलाई सबैले चिने, मलाई सबैले चिनिसकेपछि मेरो डाइहार्ड फ्यानहरू भए, मैले एक दुईजनासँग रोमान्स गर्दाखेरि केही फरक पर्दैन, अब मलाई केहीले छुन सक्दैन। अब केटीहरूलाई के हुन्छ, तपाईँको चाहिँ नि अलिकति नाम चलेको होइन, तपाईँको चाहिँ नि अलिकति भनौँ न मिठो बोलिदिने, अलिक ह्यान्डसम भइदियो भने आहा होइन, यत्तिको भएदेखि त हुन्थ्यो मलाई पनि। अनि त्यो दुवैजनाको कम्बिनेसन मिल्यो क्या, दुवैजनाको कम्बिनेसन मिल्यो, त्यो दुवैजनाले गल्ती गरे। अब दुवैजनाले एउटा राम्रो बाटो, भोलिको दिनमा उहाँको ल बिहे नै भयो अरे, सपोज होइन, बिहे नै भयो अरे, के भोलिको दिनमा उहाँहरूको लाइफ हुन्छ त?
हजुरले भन्दैछ अनि हिजो मेरो लक्ष्मीसँग कुरा भएको थियो अनामनगरमा होइन, अनि उहाँले चाहिँ के भन्नुभयो भने मलाई त्यो मान्छे पहिले माया लाग्थ्यो, केही दिन भयो मलाई यति घृणा लाग्छ, हुन त पहिले पनि सँगै हुँदाखेरि मलाई पोजिटिभ फिल हुँदैन थियो, तर अब चाहिँ मलाई त्यो मान्छेसँग बिहे गरौँ भन्दा पनि कसरी पन्छिम, मेरो पेटमा बच्चा छ होइन, 3 चोटि मैले त्यो गर्भपतन गराइसकेँ, अब यो पटक चाहिँ 15-20 दिन भयो मेरो महिनावारी पर नसरेको, अब अघि टेस्ट गर्दाखेरि चाहिँ पेटमा बच्चा देखाइरहेको छ, यो बच्चालाई मारौँ या त उसँग विवाह गरौँ अथवा के गरौँ भन्दै उनको दिमागले राम्रो काम पनि गरिरहेको थिएन क्या गुरु हिजो मैले हेर्दाखेरि।
हजुर, गर्दैन नि। त्यसै पनि नारी भनेको एउटा चाहिँ अत्यन्तै कोमल चिज हो होइन, जसलाई चाहिँ भनौँ न जतिसुकै पीडा भए पनि नारीले सहन्छन्, दुःख जतिसुकै होस् नारीले सहन्छन्, त्यसलाई त्योसँग जुधेर हिँड्छिन्। तर आफ्नो जब इज्जतको कुरा आउँछ अथवा आफ्नो स्वाभिमानको कुरा आउँछ, त्यसमा नारी जहिले पनि चाहिँ सबैभन्दा पुरुषभन्दा अगाडि छिन् क्या। सधैँभरि नारीले ती कुराहरूलाई चाहिँ सिरियसली रूपमा लिने गर्छिन्। सो कारणले गर्दाखेरि मैले अघि पनि भन्दै थिएँ चाहिँ आज पेटमा बच्चा छ, त्यस्ता चाहिँ लक्ष्मीहरू यो समाजमा छरपष्ट जताततै छन् होइन। तपाईँको कहिले चाहिँ झाडीमा चाहिँ 2-3 महिनाको नानी फ्यालेको खबरहरू सुन्न पाइन्छ, 7 महिनाको नानी फ्यालेको खबर सुन्न पाइन्छ। कति चाहिँ तपाईँको चाहिँ नि के अरे बिहे गरेर पनि तपाईँको चाहिँ नि बर्बाद भएर बिछोड भएर बसेको चाहिँ तपाईँको देख्न पाइन्छ। भोलिको दिनमा लक्ष्मी र किशोरको बिहे नै हुने हो भने पनि मलाई जहाँसम्म लाग्छ यसले विनाश नै निम्त्याउँछ। यसले कुनै पनि हालतमा दुवैजना खुसी रहन सक्दैनन्, जिन्दगी बिताउन सक्दैनन्, कुनै पनि हालतमा सक्दैनन्। भोलि जिन्दगीभरि रुनुभन्दा बरु अहिले सही बाटो हेरेर के गर्दा राम्रो हुन्छ। अब चाहिँ लक्ष्मीले पनि एउटा सेफ ल्यान्डिङ खोज्ने, किशोरले पनि एउटा सेफ ल्यान्डिङ खोज्नु मलाई जहाँसम्म त्यो सही लाग्छ होइन। मान्छेको जीवन हो, गल्ती सबैबाट हुनसक्छ, तर उहाँहरूले चाहिँ माफीको लायकको गल्ती चाहिँ उहाँहरूले दुवैजनाले गर्नुभएको छैन। उहाँहरू दुवैजनालाई कठघरामा उभ्याएर जन्मकैदको सजाय दिए पनि चाहिँ हुने खालको सजाय उहाँहरूले चाहिँ कर्म उहाँहरूले गर्नुभएको छ। सो कारणले गर्दाखेरि अब चाहिँ भोलिको दिनमा जिन्दगीभरि रोएर बस्नु भन्दाखेरि एकछिनको मजा जिन्दगीभरको सजा भएको छ क्या उहाँहरूलाई होइन। त्यो एकछिन क्या 5 मिनटको रमाइलोको लागि उहाँहरूले आफ्नो जिन्दगी नै बर्बाद गरिदिनु भयो। हेर्नुहोस्,
3 वर्षसँगै बस्नुभयो, विवाह बस्नु अगाडि नै उहाँहरूले केही सोच्नु पर्थ्यो नि होइन? लक्ष्मीले नै भाडा तिरेर चाहिँ बसेको रहेछ।
सोच्नु पर्थ्यो, सोच्नु पर्थ्यो, बिल्कुलै सोच्नु पर्थ्यो। किशोर खतिवडा, मैले अघि नै भने, हाम्रो समाजले आज पनि जातीय कुरालाई हामीले जतिसुकै बखान गरे पनि, जतिसुकै पखाले पनि, जतिसुकै धोए पनि जातीय कुरालाई मान्छ। हरेकमा चाहिँ के अरे जातीय विभेद छ। दलितहरूले ब्राह्मणले हामीलाई भेदभाव गर्छन् भन्छन् होइन। म क्षमा चाहन्छु त्यो शब्द बोल्नको लागि, म कान समातेर माफी चाहन्छु, तर कथित कामी भन्ने एउटा शब्द छ, त्यसले कथित दमाई भन्नेलाई हेला गर्छ। हेर्नुहोस् होइन, दमाईले सार्कीलाई हेला गर्छ, नेवारहरूकोमा पनि त्यस्तो हुन्छ होइन।
अब नेवारहरूकैमा पनि त कति
मतलब हरेक जातभित्र, जस्तै बाहुन क्षेत्रीकै कुरामा पनि बाहुनले केवल दलितलाई मात्रै हेला गर्दैन क्या होइन।
छेत्रीलाई होइन,
तपाईँको चाहिँ नि बाहुनले छेत्रीलाई हेला गर्छ, जैसीलाई हेला गर्छ, कुमाईलाई हेला गर्छ अथवा अरू जातलाई हेला गर्छ होइन। तपाईँको चाहिँ नि हाम्रो धर्मभित्र पनि हेरौँ न, वैष्णवले शैव्यलाई हेला गर्छ, शैव्यले वैष्णवलाई हेला गर्छ, प्रणामीले चाहिँ शिव मान्दैन, के अरे तपाईँको चाहिँ अरू अरू धर्ममा लागि परेकाहरूले अरू अरू देवताहरूलाई मान्दैनन्। यो चाहिँ परापूर्वकालदेखि सनातन भएर आइदियो क्या, यो चाहिँ संस्कार बनेर आइदियो। अनि आजको युवा पिँढीहरू म्याक्सिमम् 95%, 5% त लगभग गर्लान्, त्यो ठुलो कुरो भएन, 95% आज पनि तपाईँको लभ गर्न हुन्छ, अरू सबै थोक गर्न हुन्छ, तर बिहे चाहिँ गर्न हुँदैन भन्ने मानसिकताका छन् है। सो कारणले गर्दाखेरि यो एउटा संस्कार हो, यो एउटा प्रथा हो, यो परिवर्तन गर्न धेरै नै गाह्रो छ, लगभगै असम्भव कुरा हो यो भनेको। र चाहिँ नि उहाँले चाहिँ आफ्नो परिवारको त्यति धेरै माया थियो भने अथवा एउटा दलित केटीसँग उहाँ विवाह गर्न सक्नुहुन्न थियो भने यसमा किशोर खतिवडाको ठुलो गल्ती छ, उहाँले गर्नुहुने थिएन।
दुवैजनालाई
एउटी स्त्रीलाई त हेर्नु, मिठो बोलेर माया देखाइदिइसकेपछि स्त्री भनेको त मैन हुन्, त्यो अग्निमा परेपछि पग्लिन्छन्। मायाले स्त्रीहरूलाई मायाले जति पनि आफ्नो नजिक ल्याउन सकिन्छ होइन। दुई चार शब्द मिठो बोल्दैन त्यसमाथि जुन संसारले आज जुन नेपालभरिका नेपाली जनताहरूले लगभग चिनेका किशोर खतिवडा एउटा चाहिँ पब्लिक फिगर होइन, फिल्मको हिरो भनिसके पछाडि उसलाई पनि ओहो मैले पनि यतिको पति पाउँदाखेरि त अवश्य पनि म पनि खुसी रहन्छु होला जीवनमा होइन, मेरो पनि नाम हुन्छ होला, मलाई पनि कसैले चिन्छन् होला भन्ने उहाँको पनि धारणा थियो, उहाँको पनि स्वार्थ थियो होला। त्यो गलत स्वार्थ होइन नि त, आफ्नो पति राम्रै होस् भन्ने चाहना हुन्छ नि त सबैलाई होइन। भने उहाँले चाहिँ त्यो हुन्छ नि शरीरमा गर्मी बढ्यो भन्दैमा होइन, शरीरमा गर्मी बढ्यो भन्दैमा जहीँ तहीँ गएर चुर्लुममा हाम फाल्नु हुने थिएन। त्यसले भोलि गएर चाहिँ शरीरमा चाहिँ चिलाउने पनि निक्लिन सक्थ्यो, ज्वरो पनि आउन सक्थ्यो। त्यो कुरा विचार गर्नु पर्थ्यो, सफा पानी हो कि फोहोर पानी हो कि अथवा चाहिँ हिलो हो कि अथवा चाहिँ सफा पानीमा पनि विषय पो मिसाएको छ कि, यी कुराहरू त विचार गर्नुपर्छ नि त होइन। सर्प पो बसेको छ कि पानीभित्र पनि डस्नको लागि, ती कुराहरू त विचार गर्नुपर्छ नि त। र एकछिनको रमाइलोको लागि उहाँहरूले जुन कदम चाल्नुभयो त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू दुवैजना सजायको भागीदार हुनुहुन्छ, तपाईँहरू दुवैजनालाई सजाय हुनुपर्छ र विशेष गरेर अलिक धेरै सजायको भागीदार चाहिँ म किशोर खतिवडालाई नै देख्छु।
समस्याको समाधान भनेकै सजाय दुवैजना।
सजाय बिल्कुलै त्यो त आज यो यति यिनी आज यस्ता व्यक्तिहरूलाई समाजले देशले सजाय दिएन भने आज तपाईँको चाहिँ नि यस्ता लक्ष्मी र किशोरहरू झन् मौलाउँछन् क्या। र कुनै पनि स्त्रीहरू पवित्र रहँदैनन्, कुनै पनि नारी पवित्र रहँदिन होइन। र कुनै पनि पुरुषहरू चाहिँ स्त्रीलाई हिजोभन्दा आज खेलौना सम्झिन छोड्दैनन्, स्त्रीलाई केवल एउटा चाहिँ नि रमाइलोको साधन मात्र सम्झिनेछन्। सो भएको कारणले गर्दाखेरि स्त्री भनेको घर हो र हामी बस्ने भनेको घरमै हो। सो कारणले गर्दा इज्जत गरौँ। र पुरुष भनेको चाहिँ तपाईँको चाहिँ नि एउटा चाहिँ यो संसार चल्नको लागि पनि प्रकृति र पुरुष हुन्छ, दुईटा हुन्छ होइन।
जब पुरुष र प्रकृतिको मिलन हुन्छ तब सृष्टि बन्ने हो। सो कारणले गर्दा दुवैको अहम भूमिका यो प्रकृतिलाई छ। दुवै विनाशको मार्गतिर गइरहेका छन्। यसमा हजुरहरू पनि कुनै पनि बाआमालाई लाग्दैन मेरो छोराछोरी खराब छन् भनेर, तर भोलि तपाईँको चाहिँ नि बाहिर गएर जब गनाउने काम गरेर उनीहरू गन्दगी बोकेर घरमा आउँछन् त्यति बेला मात्रै थाहा हुन्छ कि मेरो छोरी पनि अब चाहिँ अथवा मेरो छोरा पनि अब चाहिँ गनाइसकेछ। त्यति बेला आमा बाको मन दुख्छ। सो कारणले गर्दाखेरि आज फ्रिडम दिँदै हुनुहुन्छ, स्वतन्त्रता दिँदै हुनुहुन्छ भने त्यो स्वतन्त्रताको कसरी प्रयोग गर्दैछन् त्यो कुरामा बा आमाले धेरै ख्याल गर्नुपर्छ। र यही भन्न चाहन्छु, भोलिको दिनमा यो समाजमा किशोर र लक्ष्मी फेरि नजन्मिउन्।
धन्यवाद गुरु, यहाँको समय र कुराकानीको लागि।
हस्, धन्यवाद।